नमस्कार। नेपालमा नयाँ कुरो खास केही सुन्न पाइँदैन र सुन्ने समाचारहरू पनि पर्याप्त आउँदैनन्। जहिले कहिले कसको सरकार बन्छ, कहिले कसको बन्छ, कहिले कसको ढल्छ आदि इत्यादिमै चाहिँ नेपाली जनताको 33 वर्ष अमूल्य समय समाप्त भयो, स्वाहा भयो र जसको कारणले गर्दाखेरि मुलुक करिब लगभग लगभग 100 वर्ष पछाडि धकेलियो विकासको क्रममा। विकास भन्नाले यहाँ ठुल्ठुला चाहिने सडक, ठुल्ठुला चाहिने भवन, त्यो मात्र विकास होइन। मानिसको चेतनाको स्तर बढ्ने र बढाउने काम राज्य पक्षबाट गर्नुपर्ने हो। त्यो कहिले पनि सम्भव भएन, देखिएन। अन्ततोगत्वा नेपालमा चाहिने सबै चाहिने राजनीतिक दल भनिएकाहरूलाई अब यो 12 बुँदे समझदारी जुन दिल्लीको भनिन्छ, 12 बुँदे समझदारी भइसके पछाडि ल ठिकै छ मुलुकले निकास पाउँछ भन्ने हिसाबले चाहिँ नि 62-63को तथाकथित जनआन्दोलनको पनि यहाँ चाहिँ के छ भने नाटक मञ्चन गराइयो। त्यसमा हामीले प्रश्न विचार के हुनुपर्छ र गर्नुपर्छ र के कुरोमा हामी चाहिँ कन्भिन्स हुनुपर्छ भन्दाखेरि, जस्तो सम्झौता भनेको कसको हुन्छ त भन्दाखेरि संसारमा जहाँ पनि जुन राष्ट्रमा विद्रोह भएको छ, विद्रोही पक्ष र सरकार पक्षको नै त्यो वार्ताबाट निचोड निकालिने परम्पराको अभ्यास चाहिँ संसारको जुनसुकै पनि राष्ट्रमा देख्न सुन्न पाइन्छ र त्यो आखिरी गर्ने पनि त्यो नै हो। तर विडम्बना के भयो भने मुलुकमा त्यति बेला तत्कालीन चाहिने राजाले नेपाल अधिराज्यको संविधान 2047 को धारा 27लाई टेकेर जुन चाहिने आफूले चाहिने राज्य चलाउने चाहिने जुन एउटा योजना थियो, त्यो पनि फेरि योजना सिधै राजाबाट भएको थिएन। गरियो के भने माओवादीहरू सशस्त्र द्वन्द्वको निम्ति उनीहरू चाहिँ विभिन्न राज्यका चाहिँ विभिन्न संरचनाहरू ध्वस्त पार्दै उनीहरूले चाहिँ त्यो काम गरिरहेका थिए। राज्य पक्ष निरीह बन्दै गएको अवस्था थियो र राजालाई चाहिँ नि अहिले चाहिँ नि जो नेपाली कङ्ग्रेसको चाहिँ सभापति हुनुहुन्छ उहाँले नै सबै दलहरूको चाहिँ नि सहमतिमा यो अवस्थामा म चुनाव गराउन सक्दिनँ, धारा 27 लगाइबक्सियोस् महाराज भनेर चाहिँ नि भन्न गएकै हुन्। तर नाटकको श्रृङ्खला यसरी अगाडि बढाइयो, धारा 27 लगाउने बित्तिकै राजाले निरङ्कुशता लादे भनेर चाहिँ नि रत्नपारदेखि लिएर सहरका विभिन्न ठाउँमा आन्दोलन चाहिँ नि गराइयो र एकापट्टि चाहिँ नि जङ्गलमा जङ्गलीहरूको चाहिँ नि रजगज चल्दै थियो र यता भनेको चाहिँ नि सत्ताबाट सत्ताको चाहिँ नि तर चाट्न नपाएका सडक छापहरूको चाहिँ नि सडक नाटक मञ्चन चाहिँ सडकमै देखिँदै थियो र त्यसैको पेरिफेरीमा माओवादीहरूलाई चलाउने जुन शक्ति थियो पर्दा पछाडि, मैले बारम्बार भन्ने गर्छु, अब त्यो त पर्दा त खुलिसकेको छ र तिनलाई टपक्क टिपेर थपक्क चाहिँ दिल्लीमा ल्याएर यता सडकका विद्रोही पनि र जङ्गलका विद्रोहीहरू बिच चाहिँ त्यो 12 बुँदे सम्झौता गराइयो कि। अब यो कानुनी मान्यता संसारको कुनै पनि न्यायालयमा यो विषयलाई चाहिँ प्रवेश यदि गराउने हो भने यो सम्झौताको चाहिँ कानुनी वैधता प्राप्त मैले चाहिँ देख्दिनँ। किन भन्दाखेरि सम्झौता भनेको राज्य पक्ष र विद्रोही पक्ष बिच नै हुने हो। त्यति बेला बरु माओवादी र चाहिँ नि सात दलहरूले चाहिँ नि के एग्रिमेन्ट गर्न सक्थे भने हामी सशस्त्र द्वन्द्वमा छौँ र आतङ्ककारी तपाईँहरूले नै हामीलाई चाहिँ घोषणा गरे हो र हामीले चाहिँ नि 7का ठाउँमा 8 दल हुने र राजालाई बरु चाहिँ नि हामीले दबाब दिने, त्यो चाहिँ एग्रिमेन्ट चाहिँ त्यसले चाहिँ बरु वैधता पाउन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिन्न। र त्यसो गरेर चाहिँ नि यहाँ साँच्चै चाहिँ आन्दोलन गरेर परिवर्तन गरे भए त्यसले एउटा चाहिँ कानुनी मान्यता पाउने देखिन्थ्यो, तर त्यो भएन। विद्रोही विद्रोही बिच नै चाहिँ के भयो भने सम्झौता भएर यहाँ चाहिँ नि नेपाल अधिराज्यको संविधान 2047लाई चाहिँ त्यो जुन अपरिवर्तनीय धारा भनिएको थियो त्यो भक्काभक चाहिँ चेन्ज गर्ने चाहिँ काम भयो। त्यो आफैमा चाहिँ के छ भन्दाखेरि गैर कानुनी चाहिँ प्रष्ट हुन आउँछ, गैर कानुनी कार्य थियो त्यो प्रष्ट छ। र अहिले आएर यिनै दलहरूको कहिले ओली, कहिले चाहिँ देउबा, कहिले को कहिले को कहिले को, आखिर घुमिफिरी यिनै हुन् फेरि। अब अहिले ठ्याक्कै परिस्थिति कस्तो आइदियो भने आज 27 गते, भोलि 28 गते प्रचण्डले सदनमा विश्वासको मत लिने तयारी गरिरहँदाखेरि एमाले नदिने निर्णय गर्यो र अन्य भुरे टाकुरे दलहरूले पनि चाहिँ नदिने नै भयो। जस्तो त्यसमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी उसले पनि चाहिँ त्यो निर्णय गरेको छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्ष म राजेन्द्र दाई भन्ने गर्छु, राजेन्द्र लिङ्गदेनले पनि चाहिँ एमालेकै बाटो पछ्याएको चाहिँ त्यो प्रश्न देखिन्छ। किन भन्दाखेरि उनी परे ओलीका बाछो, त्यो चाहिँ भृकुटी मण्डपको एउटा कार्यक्रममा नेताहरू गाउँतिर आयो भने को नेता आयो भन्दैनन्, को चोर आएछ त्यहाँ, त्यो मलाई हो कि अरूलाई भने हो त्यो भन्ने कुरा राजेन्द्र दाईले गर्दाखेरि केपी ओलीले भर्खरको एउटा बाछो भन्ने चाहिँ जुन एउटा अभिव्यक्ति त्यहाँ आएको थियो कङ्ग्रेसको अधिवेशनको, मैले प्रसङ्ग निकालेँ यहाँ। ठ्याक्कै अब माउ जता जता जान्छ बाछो पछ्याउने त्यतै त्यतै। र अहिले यो पेरिफेरीमा हल्ला के गरियो भनेदेखि संविधान संशोधनको लागि दुई ठुला राजनीतिक दलहरू चाहिँ नि मिल्यौँ भन्ने चाहिँ नि जुन आछ र त्यो मिल्नु नराम्रो होइन। मैले चाहिँ नि दलहरूले नि के भन्ने गर्थे भने दलका नेताहरूले 62-63 को जुन चाहिँ नि नाटक मञ्चन चाहिँ नि यहाँ सुरु गरेर आइएको थियो, त्यो बेलामा चाहिँ नि नेताहरूलाई जनताले चाहिँ नि गन्दै नगन्ने कि यो यस्ताले भनेको कुरा सुन्ने कति सुन्ने भन्ने चाहिँ नि जनतालाई पनि वाक्क भइसकेको थियो। र दशौँलाई यसरी जोडेर हे नेपाली जनता हो, अन्तिम एकपटक हामीलाई चाहिँ मौका दिनुहोस्, हामी मिल्छौँ, हो मिलेको राम्रो, त्यसमा चाहिँ थप माओवादी पनि मिल्दा राम्रो, जो जो छन् चाहिँ मातृभूमिका चाहिँ नि अपराध गर्ने अपराधीहरूको जुन ग्याङ छ, जुन जसलाई दलको नामले चाहिँ सम्बोधन गर्ने यहाँ प्रचलन छ, यी अपराधीहरू एक ठाउँमा आएर खास चाहिँ नि देश र जनताको पक्षमा चाहिँ निष्ठा राखेर काम गरिएदेखि त जनताले खोजेकै त्यही हो। त्यस्तो हुँदाखेरि त त्यो त स्वागतयोग्य काम भन्न सकिन्छ। तर यो चाहिँ देश र जनताको पक्षमा निष्ठा राखेर काम गर्ने भन्दा पनि प्रचण्ड अब अगायो, अब हामी चाहिँ विगतमा ढाडिएकै थियौँ, अगाएकै थियौँ, अब पालो हाम्रो भन्ने चाहिँ हिसाबले चाहिँ यो सत्ता चाहिँ यो ढाल्ने र चाहिँ बनाउने चाहिँ यो प्रक्रिया जुन अगाडि बढ्दैछ त्यसमा हामीले विगतलाई अलिकति स्मरण गर्नै पर्ने हुन्छ। जुन चाहिँ नि सदनमा रहेको दोस्रो ठुलो दल एमाले वर्तमान प्रचण्डको सरकारलाई चाहिँ नि दिएको समर्थन फिर्ता लिइसके पछाडि उत्पन्न राजनीतिक गतिरोधलाई मैले कसरी निहालेको छु भने एमालेकै केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भन्ने चाहिँ नि जुन यिनीहरूको चाहिँ नि रातारात चाहिँ नि त्यहाँ बालकोटमा चाहिँ नि सहमति भयो। त्यो यद्यपि सिङ्गो नेपाली कङ्ग्रेस र एमालेको चाहिँ त्यो निर्णय होइन, मैले चाहिँ अहिले पनि भनिरहेको छु, किनभने त्यो केन्द्रीय कमिटीको बैठक बोलाएर केन्द्रीय कमिटीबाट पास गरेर चाहिँ त्यो समझदारी गरिएको थिएन र त्यो समझदारी पनि के केमा हस्ताक्षर गरेर त्यो लुकाइएको छ, अहिलेसम्म त्यो खुलाइएको छैन। र त्यो नितान्त चाहिँ शेरबहादुर देउवा र चाहिँ केपी ओली दुईजना व्यक्तिको मात्रै चाहिँ के छ भन्दाखेरि त्यो समझदारी थियो। त्यसको सिलसिलामा केपी शर्मा ओलीले विगतमा के भन्नुभएको थियो भने जुन सरकार गठन गर्ने प्रक्रियामा जाँदाखेरि धारा 76 को उपधारा 3 2 बमोजिम अहिले जुन उहाँ बन्न खोजिराख्नु भएको छ, उहाँले त्यति बेला प्रश्न के भन्नुभएको थियो भने सरकारलाई दिएको समर्थन कुनै पनि दलले फिर्ता लियो भने र चाहिँ प्रधानमन्त्रीले सदनमा चाहिँ नि विश्वासको मत प्राप्त नगरेको खण्डमा त्यो चाहिँ उपधारा 3 अन्तर्गतको सरकार बन्छ। अर्थात् सदनमा सबैभन्दा ठुलो दल जो छ उसको चाहिँ नि संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने भन्ने चाहिँ नि उहाँ केपी शर्मा ओलीले नै आफ्नो चाहिँ भनाइ भन्नुभएको छ। र अहिले आएर उहाँ आफै के भन्नुहुन्छ भने जस्तो कानुन संविधानको चाहिँ नि हामी रक्षा गर्छौँ, संविधानलाई चाहिँ नि हामीले जोगाउनुपर्छ भनेर जुन अभिव्यक्ति उहाँहरूले बारम्बार दिइराख्नु भएको छ, देश जोगाउँ जनता जोगाउँ भनेर उहाँहरूले भन्नुभएको छैन। खालि के छ भन्दाखेरि यसोपाला घईद्वारा लिखित संविधानलाई नै जोगाउँ मात्रै भन्ने उहाँहरूको चाहिँ एउटै ध्येय छ। र संविधानको चाहिँ तपाईँको के छ भन्दाखेरि व्याख्या त विभिन्न चाहिँ कानुनविदहरूले पनि गरिसक्नु भएको छ र विभिन्न चाहिँ नेताहरूका अनि तर्क वितर्कहरू पनि चाहिँ मिडियामा आम सञ्चार जगतमा चाहिँ छताछुल्ला भइसकेका छन्। र संविधानको चाहिँ संरक्षक भनेर राष्ट्रपतिलाई चाहिँ के छ भने संविधानमा लेखिएको छ। र रामवरण यादव चाहिँ नि पहिले चाहिँ नि त्यो संविधान चाहिँ नि निर्माण गर्ने क्रममा त्यो मैले अघिल्लो भिडियो नि भनेको थिएँ, त्यो अनुहार एकपल्ट स्मरण गर्नु होला गुगलतिर खोजेर, त्यो अवस्था थियो। र संविधानको चाहिँ नि संरक्षक राष्ट्रपतिलाई तोकिसके पछाडि उनी चाहिँ के छ भन्दाखेरि सेनाको परमाधिपति पनि राष्ट्रपतिलाई तोकिएको छ। र अहिलेको अवस्थामा जस्तो राष्ट्रपति पौडेलले पनि बारम्बार उहाँको अभिव्यक्तिहरू के छ भन्दाखेरि संविधानको रक्षा गर्नुपर्छ भन्ने कुरो गरिरहँदाखेरि यदि चाहिँ संविधान रक्षा गर्ने हो भने र संविधानको चाहिँ नि पूर्ण पालना गर्ने हो भनेदेखि थपक्कसँगले उपधारा 3 अन्तर्गत सदनको सबैभन्दा ठुलो भोलि चाहिँ यदि प्रचण्ड सरकारले चाहिँ के छ भन्दा विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा थपक्कसँगले संसदमा सबैभन्दा ठुलो दल को चाहिँ के छ भन्दा कङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवा, उनलाई नै उपधारा 3 अन्तर्गत चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने हुन्छ। अब त्यसो गरेर आनाकानी गऱ्यो भने यो चाहिँ नि संविधान नै चाहिँ के छ भन्दाखेरि हामीले विगतदेखि भन्दै आएको यो संविधान चाहिँ के छ भने अपूर्ण छ। यो संविधान चाहिँ नि रहेसम्म चाहिँ नि देशले चाहिँ नि कहिले पनि उन्मुक्ति पाउँदैन र जनता चाहिँ नि त्यही चाहिँ नि तपाईँको चाहिँ के छ भने घनचक्करमा फसिरहन्छौँ, देश पनि चाहिँ त्यस दिनानुदिन फसिरहन्छ भन्ने मेरो मान्यता हो। र यसमा सँगसँगै चाहिँ जोडिएको अर्को कुरो के छ भने केपी ओलीले त्यति बेला चाहिँ उहाँ सदनको सबैभन्दा ठुलो दल, त्यो हिसाबले चाहिँ नि उहाँको सहज विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, त्यति बेला उहाँले त्यो बोलिदिनु भयो र बोलिसके पछाडि के छ भन्दाखेरि त त्यो बेलाको संविधान त अहिले परिवर्तन भएको छैन नि त, भनेपछि त्यति बेला चाहिँ नि उहाँ आफू चाहिँ नि बन्ने हुँदाखेरि चाहिँ आफ्नो अनुकूल व्याख्या, अनि अहिले चाहिँ नि अर्को बन्ने हुँदाखेरि अनि त्यो पनि आफू अनुकूलको व्याख्या, त्यसरी गर्न मिल्दैन। यसलाई के भन्छ भने पिपल पाते भन्ने चाहिँ चलन छ हाम्रो पूर्वतिर र विशेष गरी संसारमै प्रसिद्ध एउटा भनाइ छ, यो चाहिँ माछो देखे धुलाभित्र हात, सर्प देखे धुला बाहिर हात भन्ने चाहिँ यो केपी ओलीको चाहिँ नि के छ भने चरित्र या ठ्याक्कै सुहाउँदो देखिन्छ। म भए हुन्छ, संविधानको चाहिँ पूर्ण पालना पनि हुने भयो, कानुन त चाहिँ त्यसले मान्यता पनि पाउने भयो भन्ने हिसाबले यो दुई धारे कुराहरू गर्न सुहाउँदैन। राजनीति गर्नेहरूले प्रष्ट आफ्नो चाहिँ विचार राख्नुपर्छ। तर यहाँ भइदिन्छ के भन्दाखेरि जस्तो अहिले यहाँ यो रोग चाहिँ नयाँलाई पनि सल्किया छ, यो पुरानाहरूको चाहिँ जुन हरकत छ त्यो ठ्याक्कै अहिले के छ भन्दाखेरि नयाँ दलहरूमा पनि त्यो रोग सर्यो। जस्तो स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको चाहिँ एउटा अभिव्यक्ति मलाई यति हाँस उठ्यो, मलाई चाहिँ धेरै चाहिँ मिडियाकर्मीहरूले चाहिँ प्रश्न मलाई चाहिँ फोनमा चाहिँ खनालजी आइदिनु न, बोलिदिनु पऱ्यो यो ढकालको चाहिँ बारेमा के बोल्ने, बोलो कि पोलो हुन थालिसक्यो। एउटा चाहिँ नि सामान्य नागरिक डिल्लीराम खनालले केही कुरा बोलेको कुरालाई त्यसलाई चाहिँ छाँटकाँट गरेर कसैले चाहिँ नि भाइरल गराइन्छ रातारात, राज्य चाहिँ तर्सेर मुद्दा हाल्छ म माथि, अनि कति बोल्ने म पनि। र त्यो मलाई मुद्दा हाल्नुभन्दा अगाडि त्यो कसले त्यो छाँटकाँट गरेर चाहिँ राखेर चाहिँ त्यो भाइरल गरायो, खास राज्यले खोज्नुपर्ने उसलाई हो नि त, किनभने अफवाह फैलाएको मैले थिएन, उसले थियो जसले चाहिँ नि त्यो भाइरल गराइराखेको छ। भने पछाडि कानुन एक त अन्धो छ भन्ने चाहिँ एउटा प्रचलन पनि छ, त्यो हिसाबले त्यो चाहिँ ममा मात्रै लागू भयो। र अहिले आएर ढकालको चाहिँ कुरो के हो भने म प्रष्ट के भन्छु भने यदि चाहिँ सही कोही मान्छे छ भने ऊ जहिले पनि सही हो, यदि गलत हो भने ऊ जहिले पनि गलत हो, ऊ नसचिएसम्म। जस्तो ढकालजीले चाहिँ विभिन्न आरोप लगाउने क्रममा जस्तो सहकारी ठगीका प्रकरणदेखि लिएर विभिन्न चाहिँ जुन रछानेमाथि चाहिँ लगाउने चाहिँ एउटा उहाँले चाहिँ काम गर्नुभयो। वास्तवमा चाहिँ उहाँले चाहिँ कति 40-42वटा जिल्ला चाहिँ घुमेर तयार पारिएको प्रतिवेदन त्यो उहाँले दुःख गरेको चाहिँ मेहनत गरेको त्यो राम्रो छ, तर त्यो प्रतिवेदनकै कारणले गर्दाखेरि उहाँले चाहिँ महामन्त्री पदबाट चाहिँ हात धुनु पर्यो भन्ने चाहिँ जुन कुराहरू आए त्यो त कस्तो हुन्छ भने कुकुरलाई घिउ पत्दैन। उहाँले राम्रो सुझाव दिएको, यद्यपि मैले चाहिँ ढकालजीको विरोध गरेँ होइन। उहाँ चाहिँ के गर्नुभयो भने एउटा चाहिँ भनाइ छ, अँध्यारामा बसेकाले उज्यालो हेर्नु के गरी, उज्यालो हेर्ने मन भए कृष्णलाई जपौँ हरि भनेर चाहिँ नारायणको नाम पनि लिने एउटा प्रचलन छ हाम्रो चाहिँ पूर्वीय दर्शनमा। अब उहाँ त्यो ठाउँमा बसेर अनि मैले चाहिँ सल्लाह सुझाव दिएको यो प्रतिवेदन चाहिँ हुबहु लागू गर्छन् भनेर चाहिँ सोचाइ पनि त ढकालजीको कस्तो, जो आफै डक्टर हुनुहुन्छ, पढे लेखेको चाहिँ एउटा चाहिँ व्यक्ति, अनि त्यो ठाउँमा बसेर अनि उहाँले चाहिँ सल्लाह सुझाव कहाँ मान्छन्? सल्लाह सुझाव मान्दैन नि त। उहाँले चाहिँ मलाई चाहिँ रविको क्लबबाट हटाइयो भने जस्तै त्यो क्लबै हो, त्यो चाहिँ कस्तो क्लब हो भने त्यो रिन्यू नगर्दाखेरि कुनै कुनै क्लबहरू चाहिँ अटोमेटिक चाहिँ खारेजीमा पर्छन्, हो त्यो आफै खारेजीमा जाने हो। र आगामी 11 गते चाहिँ मेरो पेशी छ। मैले आफैले चाहिँ यो दल दर्ता खारेजी निर्वाचन आयोगले किन गरेन भनेर चाहिँ मैले निर्वाचन आयोगका विरुद्ध मुद्दा गरेको छु। त्यो चाहिँ सर्वोच्चमा अब त्यो प्रक्रियामै छ। र यो कुनै पनि हालतले यदि चाहिँ नि ऐन नियम कानुनसम्म ढङ्गले चाहिँ नि अदालतले चाहिँ त्यसलाई चाहिँ नि हेरिदियो भनेदेखि रवि लामिछाने भन्ने व्यक्तिको चाहिँ नि यो दल चाहिँ रहँदैन। जस्तो उनीहरूले चाहिँ नि एउटा कार्यक्रममा बोलेको कुरोलाई मैले चाहिँ पैँचो लिएर बोल्नु पर्दाखेरि यो स्वतन्त्र पार्टी कसले चलाएको छ यहाँ उपस्थित हुनेहरू सबैले भन्दाखेरि मुलुकको चाहिँ उप तथा गृहमन्त्री भइसकेको व्यक्ति अथवा चाहिँ कायम रहेको व्यक्तिले चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि माइकालालले भन्ने चाहिँ शब्द प्रयोग गरेका छन्, जुन चाहिँ त्यो शब्द नै अब त्यो प्रयोग गर्न हुने हो या होइन, हुन त गति छाडाएर जे शब्द प्रयोग गरे पनि त्यो खासै फरक पर्दैन। र रह्यो कुरो चाहिँ नि उपधारा 3 अन्तर्गतको सरकार गठन गर्ने प्रक्रिया। अब यो प्रक्रिया सहज छ। जस्तो पौडेलले पनि के विचार गर्नु पर्यो भने म संविधानको संरक्षक, मलाई चाहिँ अब संविधानले नै त्यो गरेको छ, त्यसो भए हुनाले त्यो दुनियाँका तर्क वितर्क सुन्न जरुरी म देख्दिनँ। म किन देख्दिनँ भने जस्तो अस्ति चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर बालेनजीले नै चाहिँ नि त्यो एउटा स्ट्याटस चाहिँ उहाँले के गरिदिनु भयो भने कोही एउटा चाहिँ नि दह्रो व्यक्ति आउला र चाहिँ फाइल खोल्लान् तिम्रा पनि भन्ने चाहिँ जुन केपी ओलीलाई चाहिँ लक्षित गरेर भन्नुभयो। केपी ओली मात्रै होइन, यहाँ धेरै छन्, जस्तो माधव नेपालदेखि लिएर बाबुराम भट्टराईसम्मका सारा चाहिँ नि जुन जुन छन् यी सबै व्यक्तिहरूले चाहिँ के छ भने आफ्नो करतुत कुकर्म र देशप्रति गरेको चाहिँ के छ भन्दाखेरि यो बेइमानी र चाहिँ देशद्रोहीका चाहिँ जुन काम र यो जुन यिनीहरूले गरेका चाहिँ करतुतहरू छन् त्यो करतुतलाई छोप्नकै लागि मात्रै सरकार परिवर्तन गर्ने यदि हो भने नेपाली जनता चाहिँ त्यसको विद्रोहको निम्ति चाहिँ उत्रिन तयारी हुनुपर्छ। किन भन्दाखेरि ऐन नियम कानुन सबैलाई समानता भनेर चाहिँ संविधानले नै उल्लेख गरिसके पछाडि संविधानको संरक्षकको नाताले, यद्यपि म यो संविधान मान्दिनँ, यो प्रश्न हुन जरुरी छ, तैपनि चाहिँ अब लेखिसकेपछि संविधानको संरक्षकको नाताले संविधानले के भनेको छ त्यो कुरो चाहिँ नि राष्ट्रपति पौडेलले चाहिँ नि हुबहु लागू गर्नुपर्छ। अन्यथा तिमीहरूको चाहिँ नि यो जुन भनिएको चाहिँ व्यवस्था छ त्यो व्यवस्था चाहिँ जसले चाहिँ यहाँ ल्याइदियो, जसले चाहिँ तिमीहरूलाई त्यो ठाउँमा राखिदियो, उनीहरू पनि अवाक हुनेछन्, मैले त्यो भन्छु। र जहाँसम्म अब अहिले यहाँ अर्को चाहिँ नि एउटा यति हाँस लाग्दो हाँस उठ्दो चाहिँ कुरो चाहिँ आइरहेको छ यो सञ्चार माध्यममा, यो गाई जात्रा हो कि अब यो मनोज गजुरेलहरू जस्ता चाहिँ नि हास्य व्यङ्ग्य कलाकारहरू नै चाहिँ फ्लप हुने गरेका चाहिँ नि फेरि पढे लेखेकै विद्वान भनिनेहरूले चाहिँ भन्न थालिसके। अब प्रचण्डले चाहिँ राजासँग मिल्न गए, है, अब राजा र प्रचण्ड मिल्छन् र मुलुकमा चाहिँ नि के छ भन्दाखेरि राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरो जुन एउटा दिवा सपना जुन बरबराइराखेका छन् त्यसलाई दिवा सपना पनि भनिन्छ र त्यसलाई अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो दिवालियापनको शिकार पनि हाम्रा बौद्धिक वर्गहरू भए। जुन व्यक्तिले मुलुकमा चाहिँ नि राज संस्था फाल्नको निमित्त र देशलाई चाहिँ दरिद्र जस्तो 100 वर्ष पछाडि धकेल्ने चाहिँ जुन मैले अघि भने त्यसमा त लगभग लगभग 50 वर्ष पछाडि त चाहिँ प्रचण्डकै कारणले मुलुक चाहिँ धकेलिएको छ नि त, बाँकी त अरूको पनि हिस्सेदारी छ। र जसको कारणले गर्दाखेरि मुलुकमा चाहिँ 17,000को चाहिँ अनाहकमा चाहिँ है ज्यान गयो, मुलुकले चाहिँ यो दुर्दशा बेहोरो राजा फाल्नको निमित्त, त्यो व्यक्तिले राजासँग मिल्छ अनि राजासँग चाहिँ प्रचण्ड मिलेर राज संस्था ल्याउँछ भन्ने यो कस्तो खालको तर्क गर्ने चाहिँ परम्पराको चाहिँ विकास भयो नेपालमा। र जहाँसम्म मैले पाएको सूचना अनुसार प्रचण्डले कोसिस गरे हुन् र राजाबाट नै त्यो चाहिँ नि इच्छा भएन, किनभनेदेखि भेटेर के गर्ने। प्रचण्डको चाहिँ के छ भन्दाखेरि अहिले जनमत पनि गुम एकदम दिनानुदिन चाहिँ घट्दो क्रममा छ। 64मा जुन एउटा उचाइ थियो उनको त्यो त क्रमशः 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 चाहिँ त्यो खिया लागिराखेको छ। त्यो भए हुनाले प्रचण्डले राजा भेटे अथवा भेट्नको निम्ति फेरि चाहिँ त्यो कुनै नौलो कुरो होइन। जस्तो अस्ति 23 गते राजाको चाहिँ असार 23 गते राजाको शुभ जन्मोत्सवको चाहिँ कार्यक्रममा मैले पनि भेट्न पाउँथेँ। मलाई चाहिँ धेरैले भन्नुहुन्छ खनालजी लौ न तपाईँको त चाहिँ सम्बन्ध होला आदि इत्यादि, कसैसँग भए बरु चाहिँ मलाई पनि लिएर जानु होला भन्ने चाहिँ मेरो भनाइ हो। र 23 गते म पनि निर्मल निवास जानु पऱ्यो भन्ने चाहिँ हिसाबले चाहिँ त्यो दिन फेरि मेरो अदालतमा के छ भन्दाखेरि पेशी थियो। त्यो पेशीको कारणले गर्दाखेरि पनि म अलिकति ढिलो चाहिँ गएर चाहिँ जाने प्रक्रियामा चाहिँ यसो बुझेको साथीभाइहरूसँग होइन नगरकोटमा चाहिँ सवारी भएको छ सरकारको, खनालजी अब यो निर्मल निवास गएर के गर्नुहुन्छ भन्ने कुराहरू भए। अब 23 गते र असार 23 र दसैँ बडा दसैँको चाहिँ नि त्यो टिकाको दिन चाहिँ सर्वसाधारणहरू पनि अब त्यो लाइनमा बसेर चाहिँ भेट्न चाहिँ पाइन्छ। अब त्यो सिलसिलामा प्रचण्ड गयो भने पनि ठुलो कुरो भएन, अरू पनि जाने हो, त्यो पहिले पनि त्यो परम्परा थियो, यद्यपि अहिले जनस्तरबाट चाहिँ हामीले पनि गरिराखेका छौँ। र प्रचण्डले चाहिँ राजा भेट्नु त्यो कुनै नौलो कुरो होइन, किनभने राजा भनेको राजा सबैका साझा हुन्, राजा चाहिँ सबैका साझा हुन्, त्यो भेट्ने ओर्ने त्यो ठुलो कुरो भएन। र राजा चाहिँ नगरकोटमा चाहिँ नि आफ्नो चाहिँ नि शुभ जन्मोत्सव मनाउने क्रममा सपरिवारसँग चाहिँ नि त्यहाँ चाहिँ होइन सवारी भएको अवस्थामा कोही कोही चाहिँ नि बुद्धिजीवीहरू के भनिदिन्छन् भने राजा दिल्ली उडे, हेर्नुहोस् राजा दिल्ली उडे, अब चाहिँ नि दिल्लीले ठाकठुक ठाकठुक पारेर चाहिँ नि राजसंस्था फर्काइदिने भयो भनेर चाहिँ नि यहाँका केही चाहिँ नि कथित बुद्धिजीवीहरूको चाहिँ नि महावाणी पनि सुन्न पाइयो। यदि चाहिँ नि भारतको चाहिँ नि दिल्लीको थिङ्क ट्याङ्कले राजालाई पुनर्स्थापना गरिदिने चाहिँ जुन कुरो आयो त्योभन्दा अगाडि हामी जाउँ त पृष्ठभूमिमा। यदि चाहिँ नि नेपालको राजा राजसंस्थाले दिल्लीको चाहिँ नि रिमोट कन्ट्रोल भएर चल्ने हुँदाखेरि त नेपालमा राजसंस्था जाँदै जाँदैन नि। अहिले पनि म झलझली सम्झिन्छु, जस्तो भुटानको चाहिँ मोडलमा चाहिँ नि महाराज चाहिँ बस्नु पर्यो भनेर करण सिंहले प्रस्ताव ल्याएकै हुन् त्यो 62-63 को चाहिँ आन्दोलनमा। र यदि चाहिँ नि महाराजबाट यो चाहिँ नि स्वीकार गरिबक्सिन्छ भनेदेखि आन्दोलन एक निमेषमा चाहिँ नि हामी निभाइदिन्छौँ भन्ने कुराहरू पनि भयो। तर अब राजाले चाहिँ त्यो गरेनन्। र अर्को एउटा कुरो के छ भने राजाको म चाहिँ खोइ के नाता पर्ने एकजना चाहिँ राणा थरकै व्यक्ति, मैले ठ्याक्कै नाम बिर्सेँ, उनले पनि एकपल्ट चाहिँ नि के भनेछन् भन्दाखेरि महाराज भारतसँग चाहिँ नि अब चाहिँ कुरो कानी मिलाएर अब सिंहासनमा राज हुनु पर्यो भन्ने कुरो गर्दाखेरि भारतलाई मनाएर राजा भएर सिंहासनमा बस्ने हो भने बाबु तिमी नै मनाएर तिमी नै राजा भएर तिमी नै बस न भन्ने किसिमका कुराकानी पनि भएछन्। अब यो चाहिँ कस्तो छ भने भारतले चाहँदैमा, चिनले चाहँदैमा र स्वयं राजाले चाहँदैमा र स्वयं चाहिँ जनताले चाहँदैमा पनि ठ्याक्कै राजा आएर चाहिँ सिंहासनमा बसेर पनि चाहिँ त्यो उपलब्धि खासै हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो राजाले चाहने हो भनेदेखि त तपाईँको चाहिँ भीम रावल लगायतका केही नेताहरूले चाहिँ भनेको चाहिँ भाषालाई मैले पैँचो मागेर बोल्ने हो भने राजाले यदि चाहिँ निर्मल निवासबाट चाहिँ पैदल यात्रा गरेर नारायणहिटीमा जाने रोक्न सक्ने ताकत कसैको छैन, यो गणतन्त्र त्यति बेलै पतन हुन्छ भनेर भने। तर त्यसो हुँदाहुँदै पनि यतिका वर्षसम्म राजाले त्यो चासो चाहिँ किन दिएनन् त भन्ने प्रश्न चाहिँ उठ्छ। यो गम्भीर प्रश्न चाहिँ हो। अब त्यो चाहिँ मेरो चाहिँ विचारमा के लाग्छ भने राजाको चाहिँ कस्तो छ भन्दाखेरि यो नेपालको राजनीति यो राष्ट्र मात्रै हेरेर हुँदैन नि त, हामी त संयुक्त राष्ट्रसङ्घको सदस्य पनि हौँ र देश हुनको लागि भूगोल र जनता मात्रै भएर पुग्दैन, त्यसको सम्प्रभुता चाहिन्छ, जुन सम्प्रभुता अहिले नेपाल र चाहिँ नेपालीको हातमा छैन। र यो देश चाहिँ एउटा छुट्टै राष्ट्र हो है भनेर चाहिँ अन्य चाहिँ संसारका चाहिँ जति पनि राष्ट्रहरू छन् उनीहरूले पनि त्यसमा चाहिँ समर्थन दिनुपर्छ। र देश त हो भनेर समर्थन त हामीले प्राप्त गऱ्यौँ, तर सम्प्रभुता चाहिँ हामीले प्राप्त गर्न नसकेको अवस्थामा त्यो सम्प्रभुतालाई चाहिँ कसरी चाहिँ जोगाइराख्ने भन्ने त्यो राजाको ध्यान चाहिँ त्यहाँ केन्द्रित भएको मैले बुझेको छु। र यदि चाहिँ नि भूगोल हाम्रो सुरक्षित छ, जनता सुरक्षित हुन्छन् र हाम्रो चाहिँ सम्प्रभुता सुरक्षित हुन्छ भने मात्रै चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ के छ भन्दाखेरि सम्पूर्ण चाहिँ मित्र राष्ट्रहरूको चाहिँ के अरे सहयोग सद्भाव चाहिन्छ हामीलाई, नचाहिने होइन। त्यो मिलेको खण्डमा मात्रै राजाले पनि केही कदम चाल्छन् भन्ने चाहिँ मेरो चाहिँ त्यो एउटा बुझाइ हो। र अर्को कुरो कतिपय चाहिँ नि बुद्धिजीवी विश्लेषक भनिनेहरूले नि के भन्न थाले भने अब भनेको चाहिँ नि सेनाले चाहिँ नि टेकओभर गर्छ भन्ने कुरा जुन आयो र यसो सम्झौँ त हामी तपाईँ हामीले नै स्मरण गरौँ, यो गणतन्त्र ल्याएको भनेकै खास चाहिँ नि एजेन्डा प्रचण्डकै हो, यसमा दुई मत रहेन। र त्यसलाई चाहिँ नि अक्षरशः पालना गर्ने भनेको चाहिँ तत्कालीन चाहिँ नि सेनाका सेनापति रुक्माङ्गद कटवाल, यी दुईको मिलेमतोमा यो चाहिँ नि व्यवस्था चाहिँ के छ भन्दाखेरि बीजारोपण गरिएको हो। यसमा चाहिँ के छ भन्दाखेरि त्यो स्वयं चाहिँ कटवालले नै लेखेका छन्, उनको पुस्तक पढ्दा चाहिँ त्यहाँ छर्लङ्गै हुन्छ, त्यो बुझ्नेलाई इसारा काफी छ भने जस्तै। त्यहाँ नारायणहिटी राजदरबारमा भएका दुईवटा चाहिँ नि सेनाको बाहिनी, त्यो शाही पार्श्ववर्ती, शाही बाहिनी रक्षक, शाही रक्षक बाहिनी, यी दुईवटा चाहिँ नि लगभग 4200को हाराहारीमा रहेको सेना। अनि त्यो हल्ला के चलाइयो भने त्यति बेला चाहिँ नि वाइसिएलहरूको चाहिँ खन्ना गार्मेन्टमा चाहिँ ग्रुप ठुलो बसिया छ र चारैतिर चाहिँ माओवादीहरूले चाहिँ घेरेका छन्। अब नारायणहिटीबाट चाहिँ राजालाई लखेट्नको निम्ति राजाका चाहिँ विरुद्ध चाहिँ आक्रमण गर्न आउने भनेर चाहिँ त्यो हल्ला पहिले चाहिँ नि कटवाल इतरकै चाहिँ समूहले फैलाएछ। र कटवालले अन्तर्वार्ताको क्रममा के पनि भनेको थिए भने त्यो वरिपरि नारायणहिटी त्यसो भयो भनेदेखि वरिपरि चाहिँ हामीले चाहिँ नि गोलीगट्ठा र ट्याङ्कसहित चाहिँ हामीले चाहिँ नारायणहिटी दरबारलाई चाहिँ नि सुरक्षा दिएका थियौँ, त्यति बेला रगतको खोलो बग्थ्यो चाहिँ भन्ने चाहिँ नि कटवालको भनाइ तपाईँ हामी सबैले सुनेका छौँ। र यसो स्मरण गरौँ, त्यति कटवालले किन त्यो भने, यहाँ रक्तपात हुन्थ्यो भनेर किन भने त भन्दाखेरि त्यसको चाहिँ नि सहज उत्तर के थियो भनेदेखि 64मा संविधान सभाको चुनाव सम्पन्न भए पश्चात 65 जेठ 15 गते सदन बस्दै थियो र त्यति बेला चाहिँ नि त्यो दुईटा बाहिनीका चाहिँ नि अब को त्यहाँ बाहिनीपतिहरू, उहाँहरूप्रति चाहिँ म हार्दिक नमन। अब उहाँहरूले चाहिँ नि कस्तो भने एउटा चाहिँ नि नुनको सोझो उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। अब यता चाहिँ नि कटुवालले के गरे भनेदेखि अब त्यहाँ जो सदनमा उपस्थित यी चाहिँ नि कायर नकचराहरूको चाहिँ नि कस्तो हुन्छ भने मैले बारम्बार भन्छु, त्यति बेला चाहिँ नि सेनाको धेरै पनि पर्दैन, 8-10 वटा चाहिँ नि साइरन जडित गाडीहरू चाहिँ नि ल्याएर त्यो बिआइसिसी हलको चाहिँ वरिपरि घुमाउने हो भने यिनीहरूका चाहिँ नि यो पेन्ट छामो पनि सबैले मुतिसकेका हुन्थे, कोही कता कोही कता भागरे भाग हुने अवस्था थियो। किनभने कसैले चाहिँ ठाउँमा राखिएको बुख्याचाहरूको चाहिँ नि आफ्नो चाहिँ आत्मबल पनि हुँदैन, त्यो कारणले गर्दाखेरि सबै भाग्थे। र त्यो चाहिँ सायद चाहिँ नारायण ढिटीभित्र रहेको चाहिँ नि त्यो दुईवटा चाहिँ बाहिनीले चाहिँ गर्छन् र त्यहाँबाट चाहिँ त्यो सेना चाहिँ मुभ भएर बानेश्वरतर्फ निस्क्यो भनेदेखि त चाहिँ त्यो पहिलो चाहिँ नि बैठक पनि बस्दैन थियो, सबै भागरे भाग हुन्थ्यो र जनता अगाडि नाङ्गिन्थे यिनीहरू त्यो बेलामा। र त्यो बेलामा कटुवालले के गरे भने उपत्यकाभन्दा बाहिरबाट पनि चाहिँ सेनाहरूलाई चाहिँ यहाँ ल्याएर नारायणहिटी दरबार चाहिँ घेर्न लाए, ताकि त्यहाँ रहेका दुईवटा बाहिनीका चाहिँ सेनाहरू चाहिँ हतियारसहित चाहिँ बानेश्वर चाहिँ गयो भने त्यो सेनाले सेना भुट्नको लागि चाहिँ त्यो प्रपञ्च गरेको थियो कटुवालले। त्यति त सामान्य जनताले पनि बुझ्न जरुरी थियो। र अहिलेको चाहिँ आएर के छ भन्दाखेरि सेनाले चाहिँ अब टेक ओभर गर्छ, सेनाले कहाँबाट गर्छ टेक ओभर? म अहिले पनि सम्झन्छु जति बेला चाहिँ नि कटुवाल र एकपल्ट चाहिँ नि प्रचण्डको टसल, त्यो चाहिँ नि कृत्रिम टसल पारिएको थियो, किन भन्दाखेरि यहाँ गणतन्त्र संस्थागत गराउनु पर्ने थियो। र त्यो अवस्थामा भइदियो के भन्दाखेरि तत्कालीन भारतीय राजदूतले चाहिँ अब त्यो कटुवाललाई चाहिँ भने अरे, त्यो चाहिँ तुषानल भन्ने पुस्तकमा मैले पढेको छु, त्यो पुस्तक सुरक्षित होला, खोजेर हेर्नु होला, त्यो अध्ययन गर्न लायकै पुस्तक छ। त्यति बेला कटुवालले के भनेका रहेछन् भने मलाई चाहिँ राजदूतले भनेर चाहिँ हुँदैन, भारतीय राजदूतले मात्रै भनेर चाहिँ हुँदैन, मलाई चाहिँ पगरीवालले भन्नुपर्छ। पगरीवाल भन्नाले चाहिँ त्यति बेला चाहिँ भारतमा मनमोहन सिंहको नेतृत्वमा सरकार थियो। मनमोहन सिंहले यदि भन्ने हो भनेदेखि चाहिँ म प्रचण्डको सरकार कु गर्छु भन्ने चाहिँ कुतर्क चाहिँ के रहेछ भन्दाखेरि कटुवालको थियो। अब त्यो एउटा चाहिँ नि सेनाको सेनापति, अब त्यही पनि अब हामीले पनि दाना पानी खुवाएको, त्यसलाई चाहिँ अब फोन गरी गरी भन्न चाहिँ अब त्यो मर्यादा क्रमले प्रोटोकलले पनि दिएन मनमोहन सिंहलाई, र त्यो भन्ने कुराहरू पनि भएन। किनभने नेपालका चाहिँ नि प्रधानमन्त्री भईहरूलाई नै चाहिँ के छ भन्दाखेरि एमएससीकै चाहिँ नि खरदार बैदारले नै अब त्यो नियन्त्रण निर्देशन गर्छन् भनेदेखि अब कहाँ प्रधानमन्त्रीले चाहिँ एउटा सेनापतिलाई चाहिँ त्यो किसिमको चाहिँ नि अर्डर दिन्छन्, दिँदैनन्। त्यो अलिकति शोभनीय पनि हुँदैन थियो। र त्यो कुरो चाहिँ मनमोहन सिंह जतिको चाहिँ राजनीतिज्ञले बुझेकै कुरा भयो। र अर्को कुरो चाहिँ के आयो भन्दाखेरि अनि सेनाले के गर्छ? अब सबै चाहिँ सिङ्गो सेनाको सङ्गठनलाई चाहिँ चौतर्फी आक्रमण त यिनै दलहरूले गरेकै हुन्, बारम्बार पटक पटक गरेका हुन्। र सेना चाहिँ राष्ट्रको एउटा मेरुदण्ड हो भन्ने चाहिँ आम नेपाली जनताले चाहिँ बुझ्न त्यति सकेको चाहिँ जस्तो मलाई लाग्छ। र सेनाको चाहिँ नि केही नेतृत्वहरूले चाहिँ नि त्यो पनि त्यो बुझाउने प्रयास गरेको पनि मैले देखिनँ। किन भन्दाखेरि सेनालाई कस्तो भयो भन्दाखेरि लगाम बिनाको घोडा भयो सेना, र सेना नभनौँ सेनाको सङ्गठन चाहिँ त्यो शब्द मैले फिर्ता लिएँ। र सेनाका केही चाहिँ नि खराब पात्रहरू जो चाहिँ उपल्लो दर्जामा छन्, अब त्यो व्यक्तिहरू चाहिँ कस्तो चित्र चरित्र छ भन्ने कुरो त मैले अलिअलि बुझेको छु। यस्तो चाहिँ नि नेतृत्वले चाहिँ नि अब आफ्नो चाहिँ नि सेनाको सङ्गठनलाई त चुस्त दुरुस्त राख्न चाहिँ केही भगीरथी प्रयत्न गरेकै देखिँदैन। अब भगीरथी त परे जाओस्, कुनै किसिमको चाहिँ नि प्रयत्न गरेको देखिँदैन भने सिङ्गो चाहिँ नि देश कसरी चाहिँ कन्ट्रोल गर्छ सेनाले? सेनाको चाहिँ नेतृत्वले हो त्यो क्यापेबल चाहिँ नि सैनिक चाहिँ नि सिपाहीदेखि अफिसरसम्म छन्, तर अब नेतृत्व नै चाहिँ तपाईँको चाहिँ नि खराब भइदिएपछि कसको के लाग्छ? कसैका चाहिँ दुईवटा नागरिकताका चाहिँ बस आइरहेछन्, कसैका तिनवटा अरे, कसैका चारवटा अरे, कसैका सर्टिफिकेटै नक्कली। अनि त्यो मनोबल नै गिरेको नेतृत्वले अनि त्यो के देशको चाहिँ अभिभार कसरी चाहिँ त्यो ग्रहण गर्न सक्छ? यो कल्पनाभन्दा बाहिरको कुरा हो। किन भन्दाखेरि बरु व्यावसायिक रूपमा चाहिँ नि सेनाभन्दा प्रहरी सङ्गठन चाहिँ अलिकति चाहिँ नि क्यापेबल भएर चाहिँ नि क्यापेबल भएको हामीले देख्दै थियौँ। तर त्यसलाई पनि के छ भने अहिलेको चाहिँ नि गृहमन्त्री रछानेले त्यो चाहिँ चेन अफ कमान्ड जुन हुन्छ त्यो पनि भत्काउने चाहिँ नि प्रयास त पटक पटक गरेकै हुन् नि त। जस्तो ब्याची जुन हुन्छन् त्यो सालै पछि चाहिँ जुन प्रहरीमा चाहिँ एउटा जुन अधिकृतहरू चाहिँ भर्ना त्यो इन्सपेक्टरबाट सुरु हुन्छ प्रहरीमा। अब अघिल्लो जस्तो मानिलिउँ म 50 सालको चाहिँ इन्सपेक्टरमा चाहिँ होइन मैले चाहिँ जागिर सुरु गरेँ र मेरो चाहिँ ब्याजी जो जो छन् त्यो सिङ्गो चाहिँ समूहलाई नै चाहिँ त्यो छोडेर के गर्यो भन्दाखेरि चाहिँ नि अहिलेको गृहमन्त्रीले 52, 53, 54तिरकालाई चाहिँ नि एकदम चाहिँ नि बढुवामा चाहिँ ल्याएर त्यो एउटा सिङ्गो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा ब्याचीहरूलाई नै चाहिँ त्यो सङ्गठनबाट चाहिँ के छ भन्दाखेरि महानिरीक्षक जुन हुने एउटा चाहिँ प्रचलन छ नि त, त्यो पटक पटक चाहिँ त्यो ब्याच हर ब्याचबाट एकजना प्रधान सेनापति हुने प्रक्रियालाई नै तपाईँको के छ भने त्यो समाप्त पारिदिने चाहिँ उद्योगमा चाहिँ रवि लागेका छन्। अब यस्तो व्यक्तिले चाहिँ अब के छ भन्दाखेरि अझै पनि ठुल्ठुला कुरा गरिरहेछन्, यो गरेर त्यो गरेर यहाँ त फाइफुट्टी लगाएर चाहिँ बोलिरहेछन्, जनताले फेरि थप्पडी मारिदिएकै छन्। यो के हो यो? त्यसो भए हुनाले म अहिले पनि सम्झन्छु ऋषि श्रमिकलाई, छोरालाई चाहिँ नि वरदान त राम्रै दिएर छन्, तर राजा परीक्षितलाई हप्ता दिनभित्रैमा चाहिँ सर्पले टोकेर मरोस् भन्ने श्राप दिन्छन् र श्रमिक ऋषिले भनेका छन् यो आला काँचा यो चाहिँ नि जुन ठिटाहरू हुन्छन् भनेको योग्यता नपुगी जिम्मेवारी दियो भने चाहिँ भत्ताभुङ्गै पार्दा रहेछन्, शक्तिको दुरुपयोग गर्दा रहेछन् भन्ने चाहिँ त्यो द्वापर युगको चाहिँ भनाइ श्रमिक ऋषिको अहिले पनि ठ्याक्कै चाहिँ नेपालको राजनीतिमा चाहिँ के छ भन्दाखेरि त्यो लागू भएको देखियो। र यसलाई चाहिँ तोड्नको निमित्त नेपाली जनता एक ढिक्का हुनुको विकल्प म देख्दिनँ, किनभने यिनीहरूले पो चाहिँ तपाईँ हामीलाई लुटेका छन्, लुट्नुसम्म लुटेका छन्। भोलि चाहिँ केही व्यवस्था परिवर्तन भयो भने जुन उपल्ला दर्जाका चाहिँ नि ठुला नेता बनेका छन्, उपल्ला दर्जाका चाहिँ नि कर्मचारी बनेका छन्, उपल्ला दर्जाका सेना बनेका छन्, उपल्ला दर्जाको कोनि को भनेका छन्, कोनि के फलानु कोनि के ढिस्कानु भनेका छन्, मनी लन्ड्रिङ गरेर चाहिँ कतिपयले चाहिँ विदेशमा चाहिँ पैसा सुरक्षित राखेका छन्। अनि तपाईँ हामीलाई केही न केही नि हात लागि सुन्ना। त्यसो भए हुनाले देशको सबैभन्दा माया ममता भनेको चाहिँ श्रद्धा भनेको चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारण आम जनतालाई रहनुपर्छ। जस्तो ठुलो पुँजीपति वर्गले के छ भने पुँजी पलायन गर्छ, ऊ संसारको चाहिँ जुनसुकै ठाउँमा गएर ऊ सुरक्षित रहन सक्छ। र न्यून वर्गलाई के छ भन्दाखेरि जुनसुकै व्यवस्था आओस्, राजा आउन् कि नआउन् कि, गणतन्त्रै होस् कि लोकतन्त्रै होस् कि जेसुकै तन्त्र होस्, मजदुरी गरेर चाहिँ त्यो गिटी कुट्नेले चाहिँ गिटी कुट्न पाउनु पर्यो, जुनसुकै व्यवस्था होस् भनेको बिहान बेलुका चाहिँ जो कसरी गर्न पाउनु पर्ने हो चिन्ता चाहिँ त्यहाँ हुन्छ। र त्यो चाहिँ नि वर्गलाई चाहिँ जोसुकै जुनसुकै व्यवस्था आए पनि खास केही फरक पर्दैन। र उपल्लो दर्जाको चाहिँ के छ भन्दाखेरि इलिट वर्गलाई पनि केही फरक पर्दैन। र फरक पर्ने प्रत्यक्ष भनेको चाहिँ तपाईँ हामी जस्तो चाहिँ मध्यम वर्गीयहरूलाई नै चाहिँ यो असर पर्ने भएको हुनाले र मुलुकको चाहिँ नि साँच्चै भविष्य चाहिँ नि सुनिश्चित गर्नको निमित्त मध्यम वर्गीयहरू नै चाहिँ तपाईँको चाहिँ सडकमा आएर यी अपराधीहरूका चाहिँ विरुद्ध हामीले धावा बोल्न सकेनौँ भने चाहिँ अनि चाहिँ तपाईँ हाम्रो पनि अस्तित्व र भविष्य चाहिँ मैले सुरक्षित देख्दिनँ। र समग्रमा मैले के भन्न चाहेँ भने मिल्छौँ भन्ने दलहरू मिले भइहाल्यो र समग्रमा चाहिँ यिनीहरूको कुकर्म जुन यो बात त्यो बात दायाँ बात बायाँ बात भन्छन् त्यो यिनीहरूका बातले हाम्रो चाहिँ मुखामाट लाग्दैन। र हामी चाहिँ आम नेपाली जनता आफ्नो चाहिँ नि मातृभूमिको चाहिँ नि अस्तित्व जोगाउनका निमित्त मिल्नुको विकल्प छैन। यी बात भन्ने कुराहरू चाहिँ नि आफ्नो ठाउँमा रहलान् होला। मुलुक भनेको चाहिँ नि आफ्नो राष्ट्र भनेको के छ भन्दाखेरि हामीले बुझ्नुपर्छ यो एउटा चाहिँ हाम्रो साझा घर हो यो देश भनेको। र दल भनेको चाहिँ नि यी घरका यी ढोका मात्रै हुन्, ढोका कोठा। यो घरै भत्ल्याङ भुत्लुङ चाहिँ नि अब भूकम्पले चाहिँ नि तपाईँको धर्रा भत्काए जस्तै यो घरै भत्क्यो भने अनि कोठाहरू चाहिँ कहाँ खोज्दै जाने तपाईँ हामी? त्यसो भने पहिले चाहिँ नि हामीले सबैभन्दा पहिले नेसन फर्स्ट भनिन्छ नि, राष्ट्र नै पहिलो हो र राष्ट्रलाई नै हामीले माथमा राखेर हिँड्ने र राष्ट्रको चाहिँ नि भविष्यलाई नै सुरक्षित राख्न सक्यौँ भने मात्रै हामी र हाम्रा सन्तान दर सन्तान भावी पुस्ताहरू सुरक्षित रहन्छन् भन्ने सामान्य मूल्य र मान्यता हामीले चाहिँ नि मन र मस्तिष्कमा बोक्ने र अगाडि बढ्ने हो भने यो चाहिँ नि कुव्यवस्थालाई हामीले चाहिँ नि निकट भविष्यमै समाप्त गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले समग्रमा मुलुक चाहिँ चौतर्फी चाहिँ दलालहरूको चाहिँ के छ भन्दाखेरि क्रीडास्थल बन्यो। त्यसैले चाहिँ हामीले चाहिँ के छ भन्दा सर्वप्रथम दलाल भगाउँ, देश बचाउँ। धन्यवाद।